ढुङ्गाको काप छेडेर पनि उम्रन्छ पिपल, ढुङ्गाको काप छेडेर पनि उम्रन्छ पिपल। सृजनशील शक्ति संसारमा कहिल्यै हुँदैन विफल, सृजनशील शक्ति संसारमा कहिल्यै हुँदैन विफल। दर्शकबिन, यो माथिको भनाइले तपाईँले केही न केही कुरा बुझिसक्नु भइसकेको छ। यसै प्रसङ्गमा सन्तानका लागि एउटा बुबाले गरेको सङ्घर्षको कथा। यो कथा सुन्दा कसको मन नरोला र? यो कथा हो चन्द्रवीरको कथा। आउनुहोस् एकैछिन सुन्नुहोस्। सानैमा भारत छिरेका उनको वैशाखका दिन पनि परदेशमै बिते। घर फर्कँदा उनी 48 वर्षको थिए। त्यतिन्जेलसम्म उनको विवाह भएको थिएन। घर फर्केपछि उनले गाउँकै एकजना दृष्टिविहीन केटीसँग विवाह गरे। विवाहपछि उनी श्रीमतीसँगै सर्ल्यानबाट झरेर दाङ तुलसीपुर भन्ने ठाउँमा आएर बसोबास गर्न थाले। विवाह गरेको केही वर्षपछि उनको 5 सन्तान दृष्टिविहीन र अन्तिममा एक सन्तान आँखा देख्ने जन्मियो। घरमा श्रीमती सहित 8 जनाको दृष्टिविहीन परिवार थियो उसका। दुःख जति मैले पाउन लेखेको रहेछ, लामो सुस्केर हाल्दै भन्छन् उनी। उनका कान्छा छोरा भने आँखा देख्थे। चन्द्रवीरको अँध्यारो परिवारमा एउटा उज्यालो किरण देखा पर्यो। उनले भगवान सम्झिए। चन्द्रवीरको घर बीच जंगलमा थियो। जंगली जनावरको बिगबिगी थियो। तर सबैभन्दा ठुलो समस्या थियो बाटोको। उनको घरसम्म पुग्ने बाटो थिएन। जंगलको भिरालो बाटोमा हिँड्नु पर्थ्यो। चन्द्रवीरलाई त खासै समस्या थिएन। दृष्टिविहीन श्रीमती र सन्तानलाई हिँडडुल गर्न साह्रै गाह्रो पर्थ्यो। जसो तसो सन्तान हुर्किँदै गए। चन्द्रवीरलाई लाग्दै गयो, बाटो नबनाए सन्तानले दुःख पाउँछन्। म त मरेर गइजाउँला, तर मेरा दृष्टिविहीन सन्तानले जीवनभर दुःख पाउने भए। चन्द्रवीरलाई दिनरात त्यही कुराले पिरल्थ्यो। यता ढिलो विवाह गरेकाले सन्तान हुर्काउँदा हुर्काउँदै उमेर घर्किसकेको थियो। गाला चाउरी परिसकेका थिए। उमेर घर्किए पनि उनीसँग पाखुरीमा बल बाँकी नै थियो। त्यसपछि चन्द्रवीरले 72 वर्षको उमेरमा एउटा अठोट गरे, पहाड फोरेर घरसम्म बाटो बनाउने। तर एक्लै पहाड फोर्नु चान्चुने कुरा थिएन। त्यसमा पनि भिरालो पहाड, ढुङ्गै ढुङ्गाले भरिएको। पाखुरीमा पनि बैंसको जस्तो बल थिएन, तर उनीसँग बाँकी थियो अठोट र आत्मविश्वास, त्योभन्दा धेरै सन्तानप्रतिको जिम्मेवारी। उनको दुःख अनि उनको भोगाई कसले बुझिदिने? न त परिवार, न त आफन्त, न त समाज नै। उनलाई हौसला दिने व्यक्तिसम्म थिएनन्। बिहान सबैले घर भान्सा र गाईगोठ गरेर उनी बाटो खन्न निस्कन्थे। दिनभर बाटो खनेर उनी बेलुका घर पुग्थे। 2 वर्षसम्म उनले लगातार बाटो खनिरहे। चैत वैशाखको गर्मी भनेनन्, साउनको झरी भनेनन्, पुस महिनाको जाडो भनेनन्, न भोक न तिर्खा केही पनि भनेनन्। मात्र एकहोरो बाटो खनिरहे, ढुङ्गा फोरिरहे। एक्लै पहाड फोरेर बाटो बनाउनु चान्चुने थिएन। बाटो खन्दा खन्दा हातभरि ठेला पर्थे, हातखुट्टामा चोटपटक लाग्थ्यो। कहिलेकाहीँ खन्दा खन्दै लड्थे। एकपटक त उनी नराम्रोसँग थलिए। बर्खाको झरीमा काम गर्दा गर्दा निमोनिया भएछ। उनले भने बल्ल बल्ल उपचार गरेर बाँचे। तर जतिसुकै दुःख परे पनि उनको हिम्मत कहिल्यै टुटेन। उनले एक्लै बाटो खन्दै गरेको गाउँलेले नदेखेका होइन, तर उनलाई सघाउन कोही आएनन्। कसैको साथ नपाउँदा उनलाई सुरुमा नरमाइलो लाग्थ्यो, तर मन दुखाएनन्, कसैलाई केही भनेनन्। मनभित्र भने बाटो बनाएर देखाउँछु भन्थे, बाटो बनाउन सक्छु भन्ने अठोट थियो। उनले भने जसले जे भने पनि कसैको वास्ता गरिन। हुन पनि चन्द्रवीरको इच्छा शक्तिको अगाडि कसैको केही लागेन। उनले 2 वर्ष दिनरात मेहनत गरेर पहाडका ढुङ्गाहरू फुटाउँदै 4 किलोमिटर बाटो खने। 80 वर्षीय चन्द्रवीर ओली, जसले बाटो राम्रो नभएर र आँखा नदेख्ने सन्तानहरूले दुःख पाएको देखेर बुढेसकाल सरे, त्यो पनि 72 वर्षको उमेरमा एक्लै बाटो खनेर गाउँसम्म पुर्याए। तिनै आँखा नदेख्ने छोराहरूको लागि बनाएको बाटोमा अहिले गाडीहरू गुडिरहेका छन्। उनका छोराहरू अहिले विभिन्न ठाउँमा गीत गाएर पैसा सङ्कलन गरेर जीविकोपार्जन गरिरहेका छन्। अचम्म त के भने अक्सर 70 नागेपछि मानिसलाई कसैको सहारा बिना उभिन समेत मुस्किल पर्छ। तर यहाँ त चन्द्रवीर एक्लैले पहाड पल्टाए। त्यो कुनै चान्चुने कुरा थिएन। आखिर यत्रो तागत उनले कसरी ल्याए? जवाब छ, आफ्ना सन्तानप्रतिको माया।